मलाई हानेर हानेर रिसले मलाई हानेर।
हो। सरी। धुलो, my God, घाममा तातेर हामी बल्ल बल्ल नमस्ते मोमो आइपुग्यौँ यहाँ।
बफ मोमो।
बफ ल बिर्सेँ मैले। तिमीलाई के चाहिन्छ भन?
अब चिनी सरप किन्नु बाँकी।
दुई प्लेट मोमो खुवाएर भोकाएको भुर्किनुलाई कस्तो पनि हामी एकदम हातले चम्चीले। Hello guys, welcome to our new vlog. अनि म धेरै दिनपछि म आइसकेको छु, म मिस कल्पना नेपाली। अब चाहिँ म आज चाहिँ यस्तो धेरै केही थिएन, स्पेसल त केही थिएन र पनि अब धेरै दिनपछि बनाऊँ न त भनेर चाहिँ म आइसकेको छु। अब म आज के गर्छु कसो गर्छु, म रेडी भएर म बेलबारी जानु आँटेको, म के गर्छु कसो गर्छु हजुरहरूलाई पनि देखाउँछु। Stay tune. यहाँ चाहिँ मेरो ह्यान्डसम पतिदेव हुनुहुन्छ यहाँ, उहाँ र
हामी चाहिँ खासमा बेलबारी रिमोट बनाउनु जान आँटेको होइन। रिमोट चाहिँ के भएर बिग्रेको भने नि, त्यो चाहिँ मेरो बुढीले रिसाएर मलाई हान्दाखेरि बिग्रेको।
मैले चाहिँ त्यो भन्दा चाहिँ
अनि अब चाहिँ हामी रिमोट बनाउँछौँ अनि कता कता जान्छौँ अहिले हेर्नु न।
गाइज, मैले चाहिँ रिमोट चाहिँ बिग्रेको होइन, त्यो जस्ट नथिचेको मात्र हो, थोरै थोरै नथिचेको मात्र हो।
मलाई हानेर हानेर रिसले मलाई हानेर बिग्रेको हो।
सरी है गाइज, होइन है यो चाहिँ त्यो थिचिँदै थिचेन क्या, बा जाडोले केही पसाङ्गेर हो कि जाडोले गरेर के भएर बिग्रियो भनेको, बिग्रेको त छैन र पनि थोरै थिचिँदैन कि, त्यही भएर त देखाउँ न त, पछि पुरै बिग्रिनुभन्दा अलिअलि बिग्रिने बित्तिकै देखाउँ न त भनेर चाहिँ जानु आँटेको। अब हामी रेडी भइसक्यौँ।
त्यो चाहिँ मलाई हान्दाखेरि, म रिसले मलाई हान्दाखेरि बिग्रेको हो साँच्चीको।
Just shut up your mouth. ल गाइज, हामी हजुरहरूलाई देखाउँछौँ। धुलो, my God. Guys, हाम्रो चाहिँ एकदम बाटो बिग्रेर यहाँ ठाउँ ठाउँमा डाइभर्जन चल्दैछ ल यसरी। त्यो त थोरै हो, अझै हो हाम्रो लक्ष्मी मार्गदेखि दमक जाने बाटोमा झन् थोरै छैन यस्तो। गाइज, हामी चाहिँ बेलबारी आइसक्यौँ, तर रिमोट नबनाएर यताउता हिँडेको रहेछौँ यहाँ गलेर गलेर घाममा तातेर, जाडो महिना भएर पनि घाम चाहिँ ओभर क्या। अब उता छ अरे, यहाँ बाइक निकाल्नु हुँदैछ। अब गाइज, हामी चाहिँ सबै काम सकेर पनि, रिमोटहरू बनाइसकेर पनि हामी चाहिँ बाइकको कर तिर्न साथै डिजिटलवाला लाइसेन्स झिक्नु जान आँटेको छौँ हामी बुढाबुढी।
अब इटरी जान आँटेको हामी चाहिँ, इटरी यातायात।
यहाँनिर इटरी हामी जान आँटेको।
आज छुट्टी भनेको खुल्लै रहेछ त आज।
आज छुट्टी भनेको खुल्लै रहेछ, हामी जाँदैछौँ। गाइज, अब चाहिँ हाम्रो नवीकरण कर पनि तिरिसक्यौँ, अब चाहिँ हामी खाजा खानुको लागि इटहरी कता जाँदैछौँ। अनि नवीकरणको पैसा तिरेर म बेहोस भएँ। त्यसले चाहिँ अब आफ्नो उयो भएपछि कर तिर्दा आइहाल्छ पनि एकदम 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 एक्सपेन्सिभ हौ गर्दो रहेछ। त्यही भएर म त बेहोस भएर आएँ यहाँ। हल्लै नल्लै भइरहेको छ। हामी चाहिँ अब खाजा खान जाँदैछौँ। बाइक पाल्न चाहिँ एकदम गाह्रो भयो है साथीहरू, बाइकमा चढ्नु मात्र रमाइलो, बाइकमा चढ्नु मात्र रमाइलो हो, पाल्नु चाहिँ एकदम गाह्रो। गाइज, हामी चाहिँ इटरी आइपुग्यौँ। अब हामी खाजा खानु आँटेको। इटरीमा पनि खाजा खाने ठाउँ हाम्रो नभएर एकदम के भयो,
बफ मोमो खाने भनेको कहाँ पाउँछ कहाँ पाउँछ, मैले टिकटकतिर तान देखिरहेको थिएँ बफ मोमो।
यदि तपाईँहरूलाई पनि बफ मोमो खान इच्छा छ भने हामीलाई पनि भन्नु,
अरे कहना क्या चाहते हो?
तपाईँहरूले ठाउँ भेटाउनु भयो भने हामीलाई पनि भन्नु।
टिकटकमा एउटा भिडियो हेरेर बल्ल बल्ल हामी आएको हौँ।
टिकटकमा भिडियोहरू हामी बल्ल बल्ल नमस्ते मोमो आइपुग्यौँ यहाँ।
हामी चाहिँ यहाँ बफ मोमो खान आँटेको।
गाइज, हामी चाहिँ मोमो खान आइपुग्यौँ यहाँ। मेरो आएको छ भेज मोमो,
यहाँ चाहिँ मेरो बफ मोमो आइसकेको छ। बफ मोमो।
बफ लभर, म चाहिँ बफ खाँदिनँ, भेज लभर। ल गाइज, हामी चाहिँ मोमो खाएर पनि निस्किसक्यौँ। उहाँ हुनुहुन्छ 2 प्लेट मोमो, बफ मोमो एक्लै।
ए
मैले चाहिँ भेज मोमो खाएँ, उहाँले चाहिँ 2 प्लेट बफ मोमो खानुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तिम्रो भेज मोमो पनि तिनवटा मैले पनि खाएको।
खाइदियो भने त्यतिकै रबिन सर नमोटाएको हो त स्टुडेन्ट, हेर्नु त यहाँनिर पेट। गाइज, ओभर मिठो मोमो पाउँछ यहाँनिर चाहिँ, नमस्ते मोमो। यो चाहिँ यता छ लोकेसन।
यता चाहिँ यो एकदम मिठो विराटनगर जाने बाटोतिर पाउँछ गाइज, ओभर मिठो, ओभर।
विराटनगर जाने बाटोमा।
ओ my God, बब मामा मेरो बुढो बिग बिग फ्यान हुनुभयो, बब मोमोको फ्यान। अब हामी चाहिँ जाँदैछौँ, अब हामी घर जान्छौँ गाइज, हाम्रो काम सबै सकिसक्यो। गाइज हामीले चाहिँ इटाटमा सामानहरू पनि किनिसक्यौँ, बजार घुम्दैछौँ हामी। चप्पल पनि किनेँ मैले। तिमीलाई के चाहिन्छ भन?
अब चिनी सरप किन्नु बाँकी छ अब।
बजार चाहिँ सानो चिटिक्क परेको लागिरहेको छ यहाँ।
कहाँ सानो ठुलो लाग्छ नि,
है हामी देखेको यति नै हो नि त।
अझै भित्र।
गाइज हामी चाहिँ आज बजारबाट के के यहाँ सिरकको खोल पनि किनिसक्यौँ, सिरकको खोल पनि। अब हामी जाँदैछौँ, अब हामी एकैचोटि फुल किन्न जान्छौँ, बेलबारीमा भेट्छौँ हजुरहरूलाई, हामी भेटाउँछौँ। यहाँ फुल किन्न चाहिँ एकदम नमान्ने मेरो बुढो। यता मैले मोमो खुवाएर भगाएको छु मैले आज।
फुल किन्न नमान्ने होइन क्या, त्यो फुल किनेर अझै बसिराख्नुपर्छ, पर्खिराख्नुपर्छ, त्यही चाहिँ मलाई अल्छी लाग्छ क्या।
अब फुलै फुल भएको बगैँचामा गइसकेपछि फुल त छान्नै पर्यो नि त। अब के फुल, अब उसलाई एकदम अल्छी लाग्छ अरे। त्यस्तो होइन, फुलै फुल भएको ठाउँमा बगैँचामा गएपछि फुल छान्न टाइम लाग्छ छान्नु, बुझ्यौ? गाइसमा चाहिँ फुलबारी आइसकेँ। मैले चाहिँ मेरो बुढालाई 2 प्लेट मोमो खुवाएर भगाएको फुल किन्नलाई। कस्तो राम्रो राम्रो फुल हो, हेर्नु सक्नुहुन्छ। Wow beautiful. उतापट्टि पनि बस्छु, जाउँ न, आउनु यता, उतापट्टि पनि हेरौँ न। गाइस मैले चाहिँ फुल फुलिसकेँ, तपाईँहरू देखाउँछु अब फुलेपछि। हेलो गाइज, म चाहिँ घर पनि आइसकेँ। म घर आएर फ्रेस भएर यहाँ एकदम यहाँ तपाईँहरूको अगाडि हामी च्यालेन्ज लिएर आइसक्यौँ। मेरो दुईवटा भान्जाहरू अनि म यहाँ च्यालेन्जमा आज छ यहाँ पानीपुरीको किमा, पानीपुरीको रस, पानीपुरी अनि अर्को ठुलो जित्नेले यहाँ पाउनेछ रु 500।
मेरै हो, मलाई थाहा छ।
अनि हार्नेले यो पिठोमा, यो जसले हार्छ यो पिठोमा मुख उयो गर्नुपर्नेछ, चोबाल्नु पर्नेछ। अनि अब चाहिँ हामी च्यालेन्ज गर्न गइसकेको छौँ। कसले जित्छ हेर्नु होला।
ल
स्पेसल च्यालेन्ज पनि हातले, चम्चीले पनि होइन, किनभने हातले गर्दाखेरि एकदम छिटो, अब हातले खाए जस्तो मजा त केहीमा आउँदैन र पनि हामी एकदम हातले, चम्चीले पनि होइन, किनभने हातले गर्दाखेरि एकदम छिटो, अब हातले खाए जस्तो मजा त केहीमा आउँदैन र पनि हामी एकदम हातले खान आँटेको छौँ। नराम्रो कमेन्ट नगरिदिनु होला। अब स्टार्ट हुनु गइरहेको छ।
तो चलिए शुरू करते हैं।
रेडी? दुईजना ready?
Ready ready ready.
3 2 1 go.
खानै सक्दिनँ हौ म त। यसो चाहिँ दिमाग भएको मान्छेले मात्र खान्छ।
कसले चाहिँ आज अब कसको अनुहार यो पिठोमा जानु पर्यो?
गाइस कमाएर खान्छु म अब। अर्को भान्जाको नि खानु न हौ रस। ला
बाउ पुरी पानीपुरी।
तपाईँ सँगैसँग खानुभयो क्या।
ल विनर
खत्म, bye bye, tata.
भइसक्नु भएको छ हाम्रो कान्छा भान्जा मिस्टर अजित शिवा।
स्टप स्टप स्टप
भने अब लास्टको हुन आँट्नु भएको छ त, कसको अनुहारमा चाहिँ हो? अजित शिवाले यहाँनिर 500 जितिसक्नु भएको छ। अब लास्टमा चाहिँ को हुन आँट्नु भएको छ त, कसको अनुहारमा चाहिँ आज पिठो जानेछ?
भाइ, हाफ हाफ गरौँ न, तर मैले दाँत भए पनि।
आज कसको अनुहारमा जानेछ थाहा पाइसक्यो।
यहाँ स्प्राइट।
सेकेन्ड हो, किन खुसी भएको?
के पिठो दल्नै पर्छ सेकेन्डले भने।
अनि पर्छ त ला,
पर्छ त ल,
ल पर्छ ल।
सेकेन्ड र लास्टले हो त।
के
ल फर्स्ट ल। हो त, ल फर्स्ट ल।
पिठो दल्नु त।
हो, सेकेन्ड र लास्टले पिठो फर्स्ट बाहेक सब।
यो खाइसकेर ल प्राइज दिनु।
ल थाहा पाइसक्नु भयो तपाईँहरूले को चाहिँ सेकेन्ड भयो र को चाहिँ लास्ट भयो। र अब दुईजनाको अनुहारमा चाहिँ यहाँ पिठो दलिन आँटेको छ।
नाइ लास्ट भयो त।
ल
गाइज, हामीले चाहिँ पानीपुरी खाइ पनि सक्यौँ। जित्न सफल हुनुभएको छ मेरो कान्छो भान्जा। अनि सेकेन्ड चाहिँ म भएको थिएँ, तर लास्ट भए जत्तिकै हो, सेकेन्ड भए पनि अब मेरो भान्जालाई जितिसक्नु भएको छ रु 500।
लास्ट चाहिँ म भएँ भाइ, हापापे
ताली।
ल पिठो दल्न अब
अनि
ल अब हार्नेलाई पिठो दलिदिने, जित्नेले
के अब
अब हार्ने चाहिँ हार्ने अब
ढेँडो बनाइदिने।
डले डले।
पहिले त लास्टलाई, सबसे भन्दा लास्टलाई।
सेकेन्डदेखि पो त लास्ट हो त हौ।
नाइस लास्टलाई।
लास्टलाई सबभन्दा लास्ट
अँ होइन, थालमै उयो गरेर ल भन्छ।
होइन त होइन, त्यसरी त्यो मजाले दल्नु
आफ्नै मनले अब फर्स्टको मनले अब जसरी भयो नि।
यस्तो गरेर ढेँडो ढेँडो।
ल
अर्को अर्को अर्को।
ल
त्यो कपालमा चाहिँ
कस्तो देख्यो है मलाई।
छ्या।
आम्मामा,
के के हुनु मन लाग्यो बाउलाई भएको पागल भएको।
अझै भाइ अझै। आमामामामा, ल कस्तो देखेको छ हौ, ह्यान्डसम देखेको छ नि।
भयो
यो यता हेर्नु त,
500को पार्टी है गाइज, हामीले देख्न सक्नुहुन्छ।
त्यस्तै भएर अब मलाई त कस्तो बनाइदिएको होला हौ।
अन्तिमसम्म हेर्नुभएकोमा thank you so much guys. आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe. Bye bye.